नछिरेको ढाड त यार।
अगाडि ट्याप्प पक्रेर तातो भइरहेछ नि त। अगाडिको फिलिङ्सले गर्दाखेरि नि होइन, पछाडि त त्यस्तो उ नै हुन्न क्या। माओवादीको पालामा त डेन्जर जोनमा पर्थ्यो अरे यिनीहरू होइन।
लु यो त माओवादीको पाला त माओवादीकै थियो नि, के डेन्जर छ नि।
ए माओवादीले यो कब्जा गरेको थियो,
अनि उनीहरूकै ट्रेनिङ सेन्टर थियो यो।
पुलिसहरूको थिएन।
अँ
वाह हैट,
यो बियर त मैले बाहिरको ल्याएको थिएँ, यहाँ त चिसो ठाउँ है।
चिसो हान्नु खानुहोस्।
खै अलि यस्तो भयो भने मिठो हुँदैन नि।
अलि योभन्दा चिसो
होइन, त्यो टेस्टै आउँदैन कि फेरि तातो है।
ल ल ल, सही हो।
यतिको ठिक हुन्छ भनेर मैले यही ल्याइदिएको।
अलिकति चिसै ल्याइदिनु। वा कस्तो चिसो यहाँ त
ओइ दामी रहेछ ठाउँ यार।
है।
सो गाइज अहिले चाहिँ हामी ककनी, मैले यहाँ क्यामेरामा बोलेको, अहिले चाहिँ हामी ककनीतिर लाग्दैछौँ। हामीले सट्ट बालाजु चाहिँ कट्यौँ अनि यो बालाजुको माथि माथि हुँदै हामी जाँदैछौँ। पुरा चिसो, पुरा रमाइलो फिल भइरहेको छ। अनि एक्कासी कहाँबाट के भयो, यहाँबाट चाहिँ अलिकति हामीले मेन्टेन गर्नु पर्ला। म चाहिँ फर्स्ट टाइम ककनीतिर लाग्दैछु। एन्ड त्यही त्यस्तो गर्मी, यही त्यस्तो चिसो है।
त्यही भने त यहाँ कहिले घाम लाग्दैन, एभ्री टाइम यतिकै हुन्छ, त्यही भएर नि हो कि यो वार्म नै हुन पाएको।
तर आज चाहिँ मलाई लास्टै गर्मी लागिरहेको थियो काठमाडौँ, आज है लास्टै गर्मी थियो।
होइन गर्मी नै थियो नि।
वाह मान्छे काठमाडौँ त, काठमाडौँ खासै ठुलो त छैन नि है, त्यो कुचुर्का परेर त हो नि, काचा कुचुर काचा कुचुर के।
छैन त्यो त मान्छे धेरै बसेको भएर कि
अनि बाइक हाँक्ने हो भने यो यत्रो भनेको कति नै छैन नि। अब म त खैरी नै पर्ला भनेको त कपाल मात्र खैरो पारेर रहेछ
पुरै भेडाको खुट्टा जस्तो।
है।
कस्तो चिसो नछिरेको ढाड त यार।
अगाडि ट्याप्प पक्रेर तातो भइरहेछ नि त, अगाडिको फिलिङ्सले गर्दाखेरि नि होइन, पछाडि त त्यस्तो उ नै हुन्न क्या। वाह यो त माथि डाँडै डाँडा त यार, यो त मैले परिकल्पनै गरेको थिइनँ यार। ए यो जङ्गल छ नि, यो डाँडै डाँडामा यस्तो दामी रोड छ भनेर मैले यादै गरेको थिइनँ क्या। यो माथि सिधै गयो भने के छ माथि?
यो जङ्गल ऊ हो, यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज हो यो।
मन्दिर छ माथि? ए भनेको हो शिवपुरी नागार्जुन भनेको।
त्यहाँ घरसम्मको उताको डाँडाहरू सबै हो कि ऊभित्र छ, यतापट्टि छ।
ए यहाँ यो राजाको घर कहाँ छ अरे? यहाँभित्र, यतापट्टि जङ्गलभित्र छ राजा घर,
अँ
नागार्जुन दरबार भनेको त्यहाँ।
अँ
लु अफ रोड पनि भयो, जाडो पनि भयो। अहिले हामी मुटखु भन्नेमा आइपुग्यौँ। अब हामी जाँदैछौँ ओह्रालोतिर। धुलो उडाउने आयो ठुलो। गाइज अहिले चाहिँ हामी ककनी आइपुगिसकेको छौँ। तर बजार चाहिँ अझै माथि छ अरे ककनीको बजार। अनि यसो धुलै धुलो भइरहेछ होइन बाटोहरू, क्यामेरालाई पनि धुलोले छोपेर। ठिक छ। अनुहार त कस्तो राम्रो देखेको नि। मेरो साथीले चाहिँ इनर्जी ड्रिङ्क हानिरहेको अवस्था हो। खाँदै हिँड्छौँ जहाँ माथि। पेट्रोल पम्प छैन, पेट्रोल पम्प छैन
पेट्रोल पम्प यता छ, पेट्रोल पम्प त होइन, त्यो बेच्न लाग्छ।
बोतलमा। ल भरे त्यस्तो साह्रो परिहाल्यो भने एक बोतल किनेर लानुपर्छ। भाइ पनि गएछ खेर। यो physics, chemistry, biology, botany, pharmacology, biotechnology, माइक्रोबायोलोजीको नेपालमा कामै छैन। अब हामी ककनी चाहिँ आइपुग्यौँ। अब ककनी बजार प्लस डाँडामा निस्कँदैछौँ। बाटो यही हो। अब चाहिँ बाटो सानो सानो भए पनि पिच बाटो रहेछ क्या। ओहो रमाइलो रहेछ नि त केटा, डाँडाहरू सबै देखिँदो रहेछ। सो क्रमशः चिसो बढ्दैछ होइन। अब सफा पनि छ।
नार्कोनन भनेको के पो हो?
अर्को नर्को पो रहेछ।
नार्कोनन भनेको के हो भन् त?
रिहेबिलिटेसन सेन्टर।
होइन हो नि, ककनी माध्यम। अनि अहिले मैले नबुझेको कुरा चाहिँ कहाँ हामी हिँड्दैछौँ त अहिले चाहिँ?
हामी स्काउटमा जान लागि, स्काउटको बिल्डिङमा बास बस्नलाई।
ए बास बस्नलाई?
अँ
बास बस्ने बेला कहाँ भएको छ त मलाई अहिले?
पहिला पहिला दिन्छ कि दिँदैन बुझ्नु त पऱ्यो नि त नि।
ए राम्रो रहेछ नि त बजारहरू होइन? मेन भनेको ककनीको एट्र्याक्सन भनेको चाहिँ यो डाँडा हो कि यो डाँडा? उता जानु, उता त छैन त, उता जानु दिँदैन होला त।
माथिको
माथि नै लगौँ
माथि नै उकालो।
ल, जा सोधेर आइहाल, अनि हामी उता माथि चढिहाल्नुपर्छ। अहिले चाहिँ हामी यो स्काउटको घर भनौँ न उनीहरूको ठुलो हेडक्वार्टर होला यो काठमाडौँको होइन, ककनीमा छौँ है। यहाँ मेरो सुभाष चाहिँ गइरहेको छ, यहाँ कतै बस्न दिन्छ कि हामीलाई भनेर। आज हामी नाइट यहीँ स्टे हान्छौँ होइन। अनि then हामी त कहाँ घुम्नको लागि, यो त मन बहलाउने ठाउँ, विरक्त लाग्ने रहेछ। ए डोरीहरू पनि छ त यहाँ चाहिँ। यहाँ चाहिँ के गर्ने हो?
ट्रेनिङ
यो ट्रेनिङ त हामीलाई पनि काम लाग्छ होला यस्तो खालको ट्रेनिङहरू, यो लाइफ सेभिङ ट्रेनिङहरू होइन, अरूको लाइफ बचाउने ट्रेनिङहरू। केटा यो त हामी किन
के ढुङ्गा अड्क्यो क्या?
ढुङ्गामा अड्क्यो नि त मलाई। छ यतापट्टि। माओवादीको पालामा त डेन्जर जोनमा पर्थ्यो अरे यिनीहरू होइन?
लो यो त माओवादीको पाला त माओवादीकै थियो नि, के डेन्जर छ नि।
ए माओवादीले यो कब्जा गरेको थियो,
अनि उनीहरूकै ट्रेनिङ सेन्टर थियो नि यो।
पुलिसहरूको थिएन।
अह
किन आउनु यो ढुङ्गाहरू बोलाएको तैँले मलाई?
रक क्लाइम्बिङ रहेछ कि।
रक क्लाइम्बिङ गर्ने रहेछ। त्यहाँ माथि जाउँ न त। माथि, अब माथि जानेवालामा छौँ। वाह हैट,
हाम्रो बानी नभएर होला यी तलबाट माथि हेर्ने बानी भइरहेको बच्चा बेलादेखि नै माथिबाट तल हेर्ने।
धेरै नहेर है, रिकटा चढेर लड्ला फेरि, कस्तो डर लाग्यो यार। अझै माथि जाउँ न त, नआइज अहिले फेरि लड्ला। आम्मामा यार, ल हिँडेर म त डर लाग्यो। सो फाइनली गाइज हामी ए होटलको नाम त के पो है, बिर्सिहालेँ है। जस होटलको नाम चाहिँ New prince hotel.
New Prince hotel.
हामी न्यू प्रिन्स होटलमा छौँ। दामी फ्यान्टास्टिक होटल छ, ककनीको हाइटमै छ, एकदम सफा सुग्घर एकदम। हिजो मैले कम्प्लेन गरिरहेको थिएँ जुन मेरो त्यो काठमाडौँको कोठा देखेर पार्किङ मन पराएर कोठा लिएको होइन, तर त्यस पछाडि चाहिँ अति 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 नो गुड इनसाइड चाहिँ अब यसको चाहिँ बब्बाल छ। खानेकुराहरू अब ककनी आइसकेपछि अहिले ककनीको बेस्ट के हो भन्दा त definitely trout fish. So trout fish हामीले मगाएको छौँ, खाजा सेटहरू होइन, अनि यसो अलिकति ड्रिङ्क्स सिङ्क्सहरू पनि आउँछ होला, त्यो छँदैछ। चिसो मौसम छ, तर हामी चाहिँ अहिले कुद्दा कुद्दा कुद्दाखेरि बाइक ठेल्नु कुदाउनु गर्दाखेरि घामले डाँडाले गर्दाखेरि एकदम गर्मी भएर आइरहेको थियो। अब चाहिँ बिस्तारै बिस्तारै चिसो फिल हुन थाल्यो। ककनीमा हामी आज भोलि बिहान 10-11 बिहानै जाँदा अब जाडो हुन्छ, 11-12 बजीतिर हामी काठमाडौँ झर्छौँ। अनि त्यस पछाडि टियुमा काम छ, आज काम बनेन। You can see the कोठा, you can see the कोठा, कोठा होइन राम्रो छ। टिभी पनि छ एउटा, not bad, एकदम क्लिन छ, 2 बेड छ। I will show in this way. चार्जरहरू यिनीहरूलाई आज टक्क चार्ज गर्नुपर्ने छ। ओहो सही हो सही हो। तातो पानी भनेको
तातो पानी तात्दैछ सर।
ए तताएर ल्याउनु भएको?
हजुर।
यो चाहिँ होइन, अर्को चाहिँ।
ए, अर्को तातो पानी आउँदैछ।
हजुर।
ए, ल भेरी गुड।
अनि यो बियर त मैले बाहिरको ल्याएको थिएँ, यहाँ त चिसो ठाउँ है।
कि चिसो हाल्नु होला खानुहोस्।
खोइ अलि यस्तो भयो भने मिठो हुँदैन यो।
अलि योभन्दा चिसो।
अँ।
ए हस् त।
होइन, त्यो टेस्ट नै आउँदैन कि फेरि तातो।
ल ल ल, सही हो।
है।
यतिको ठिक हुन्छ भनेर मैले यही ल्याइदिएँ।
अँ, अलिकति चिसै ल्याइदिनु।
हुन्छ।
चिसो ठाउँमा बसेको चिसो भन्नुहुन्छ अरे।
योभन्दा अब फ्रिजभित्रकै ल्याइदिन्छु।
अँ, टेस्टै आउँदैन कि फेरि।
सही हो, सही हो, सही हो। अब हामी चाहिँ सनसेट हेर्नका लागि निस्किँदैछौँ। सनसेट त के राम्रो सनसेट आउँथ्यो र।
राम्रो व्यवस्था भइरहेको छ। यो हामी बसेको होटेलको एरिया हो। ल हेर्नुहोस् कति रमाइलो देखिन्छ यहाँ। अनि यता हाम्रो किरण सर।
कता जाने? यहाँ माथि?
उहाँबाट ल उता इस्तुपा जाने कि भने?
यहाँबाट हँ?
इस्तुपा उता देखेको कि उता।
स्तूपा? त्योभन्दा अग्लो त यो होला नि त। के हो, पर्यटनमा परे मान्छे जाँदैछ।
यहाँ माथि जाने बाटो छ।
सो अहिले चाहिँ हामी अब यो ककनीको मेन पोइन्ट भयो। अब खतरा फिल्म सुटर चाहिँ भयो नि त। यो चाहिँ ककनीको मेन डाँडा भयो होइन। यो डाँडाबाट अझै अलिकति पर डाँडा चाहिँ मा चाहिँ स्तूपा छ। प्रायः सबै त्यहीँ गइरहेको हामीले देखिरहेछौँ। हामी पनि त्यहीँ जाँदैछौँ। बेलुकाको ठ्याक्क 6 पनि बज्यो, घाम डुबाइरहेको छ, डुबिरहेको अवस्था हो। सनसेट, सो सनसेट पनि मजाले निहाल्न पाउने अवस्था भइरहेको अवस्था छ। जाडो चाहिँ अति नै जाडो छ होइन सुभाष?
अँ, जाडो त एकदम म्याक्सिमम नै छ यहाँ, जाडो भइरहेको छ एकदम।
What is up guys, this is me Strider Kiran and thank you very much for watching my YouTube channel. फेरि पनि भन्न मन लाग्यो यस्तो राम्रो सिनरी देख्दाखेरि। अहिले चाहिँ बेलुकाको 6 बजेर गइसकिरहेछ, घाम पर क्षितिजमा अस्ताइसकेको अवस्था हो। म र सुभाष चाहिँ यहाँ आइरहेको छौँ। अघिसम्म चाहिँ ककनीमा के छ के छ भनेर हुन्छ नि भइराखेको थियो। दिउँसो यति धेरै घाम लागिरहेको थियो क्या, त्यो कारणले गर्दाखेरि हुन्छ नि इन्ट्रेस्ट पनि भएन। यता त हामी तर ऊ क्लाइम्बिङतिर चाहिँ गयौँ। तर यहाँ जब आइसकेपछि बेलुका आइसके पछाडि we found this place is amazing. एकदमै बब्बाल बब्बाल रमाइलो लागिरहेछ। यहाँबाट तल देख्दाखेरिको भ्यूहरू नेक्स्टमा तपाईँले देख्नुहुन्छ। So this is the most recommended place guys. तपाईँ काठमाडौँ नजिक हुनुहुन्छ अथवा तपाईँ काठमाडौँ आउनुभयो भने स्पेसली म दिउँसो र बिहानको कुरा गर्दिनँ होइन, तर बेलुका चाहिँ this place is amazingly peaceful होइन, एकदमै पिसफुल छ, पिस छ, शान्त छ, धेरै मान्छेहरू पनि यहाँ छैन होइन। तपाईँले एउटा प्लस पोइन्ट भयो। सो तपाईँ यदि क्राउडहरू अभोइड गर्न चाहनुहुन्छ अथवा त्यस्तो एउटा शान्त ठाउँ होस् जहाँबाट तपाईँलाई चाहिँ धेरै डाँडा काँडाहरू निहाल्न सक्नुहुन्छ होइन, त्यस्तो धेरै माथि पनि छैन, त्यस्तो चिसो पनि छैन, चिसो त चिसो छ अवश्य पनि, तर it's amazing guys, it's amazing.